ओम शान्ति। आज 26 तारिकको बाणी छ, 26-4-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ, त्यसैले तिमीमा दैवी गुण पनि हुनुपर्छ। मिठे बच्चे, तिमी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ, त्यसैले तिमीमा दैवी गुण पनि हुनुपर्छ। प्रश्न छ, ब्राह्मण बच्चाहरूले कुन कुरामा आफ्नो धेरै धेरै सम्हाल गर्नुपर्छ र किन? ब्राह्मण बच्चाहरूले कुन कुरामा आफ्नो धेरै धेरै सम्हाल गर्नुपर्छ र किन? उत्तर छ, सारा दिनको दिनचर्यामा कुनै पनि पाप कर्म नहोस् यसबाट सम्हाल गर्नु छ, किनकि तिम्रो सम्मुख बाबा धर्मराजको रूपमा खडा हुनुहुन्छ। चेक गर, कसैलाई दुःख त दिइन, श्रीमतमा कति प्रतिशत चलेको छु? रावणको मतमा त चलेको छैन, किनकि बाबाको बनेपछि कुनै विकर्म भयो भने एकको 100 गुणा दण्ड खानुपर्छ। ओम शान्ति। भगवान उवाच, यो त बच्चाहरूलाई सम्झाइएको छ, कुनै मानिस वा देवतालाई भगवान भन्न सकिँदैन। यहाँ बस्दा बुद्धिमा यो रहन्छ, हामी सङ्गम युगी ब्राह्मण हौँ। यो पनि कसैलाई सदा याद हुँदैन। वास्तवमा आफूलाई ब्राह्मण सम्झन्छन्, यस्तो पनि होइन। ब्राह्मण बच्चाहरूले फेरि दैवी गुण पनि धारणा गर्नु पर्दछ। हामी सङ्गमयुगी ब्राह्मण हौँ, हामी शिवबाबाद्वारा पुरुषोत्तम बनिरहेका छौँ। यो पनि सबैलाई याद हुँदैन, हामी सङ्गमयुगी ब्राह्मण हौँ। घरिघरि यो भुल्दछन्। यो कुरा बुद्धिमा याद रह्यो भने पनि अहो सौभाग्य। सदैव नम्बरवार त हुन्छन् नै, सबै आआफ्नो बुद्धि अनुसार पुरुषार्थी छन्। अहिले तिमी सङ्गमयुगी हौ, पुरुषोत्तम बन्नेवाला हौ। जानेका छौ, हामी पुरुषोत्तम तब बन्छौँ जब परम प्रिय बाबालाई याद गर्छौँ। यादले नै पाप नाश हुन्छ। यदि कसैले पाप गर्छ भने त्यसको 100 गुणा हिसाब चढ्छ। पहिला जुन पाप गर्थ्यो त्यसको 10% चढ्थ्यो, अहिले त 100% चढ्छ, किनकि ईश्वरको गोदमा आएर फेरि पाप कर्म गर्यौ नि। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई पुरुषोत्तम सो देवता बन्नको लागि पढाउनुहुन्छ। यो याद जसलाई स्थायी रूपमा हुन्छ उनीहरूले अलौकिक सेवा पनि धेरै गर्छन्। सदा हर्षित मुख बन्नको लागि अरूलाई पनि मार्ग बताउनुपर्छ। जहाँ जहाँ जाँदा पनि बुद्धिमा याद रहोस्, हामी सङ्गम युगमा छौँ। यो पुरुषोत्तम सङ्गम युग हो। उनीहरूले पुरुषोत्तम मास वा वर्ष भन्छन्, तिमीले भन्छौ पुरुषोत्तम सङ्गम युगी हामी ब्राह्मण हौँ। यो कुरा बुद्धिमा राम्रोसँग धारणा गर्नुपर्दछ। अहिले हामी पुरुषोत्तम बन्ने यात्रामा छौँ। यो याद रह्यो भने पनि मनमना भव भयो। तिमी पुरुषार्थ अनुसार कर्म र पुरुषार्थ अनुसार र कर्म अनुसार पुरुषोत्तम बनिरहेका छौ। तिमी पुरुषार्थ अनुसार र कर्म अनुसार पुरुषोत्तम बनिरहेका छौ। दैवी गुण पनि हुनुपर्छ र श्रीमतमा पनि चल्नुपर्ने हुन्छ। आफ्नो मतमा वा सबै आफ्नो मतमा त सबै मानिसहरू चल्छन्, त्यो हो नै रावण मत। यस्तो पनि होइन तिमीहरू सबै कुनै श्रीमतमा चल्छौ। धेरै छन् जो रावणको मतमा चल्छन्। श्रीमतमा कोही प्रतिशत चल्छन्, कोही कति। श्रीमतमा कोही कति प्रतिशत चल्छन्, कोही कति, कोही त 2% पनि चल्दैनन्। यहाँ बसे पनि शिव बाबाको याद हुँदैन, बुद्धि यो कहीँ कहीँ भट्किरहन्छ। दिनौँ आफूलाई चेक गर्नु छ, मद्वारा पाप कर्म त भएन, कसैलाई दुःख त दिइन, आफ्नो धेरै सम्हाल गर्नुपर्छ, किनकि धर्मराज पनि खडा छन्। अहिलेको समय हो भने हिसाब किताब चुक्ता गर्ने समय, सजाय पनि धेरै खानुपर्ने हुन्छ। बच्चाहरूलाई थाहा छ हामी जन्म जन्मान्तरका पापी हौँ। यहाँ कुनै मन्दिर वा गुरुको पासमा वा कुनै इष्ट देवताको पासमा जाँदा भन्छन् हामी जन्म जन्मान्तरका पापी हौँ, रक्षा गर्नुहोस्, दया गर्नुहोस्। सतयुगमा कहिले यस्तो शब्द निस्कँदैन, कसैले सत्य बोल्छन्, कसैले झुटो बोल्छन्। यहाँ पनि यस्तै छ। बाबाले सदैव भन्नुहुन्छ आफ्नो जीवन कहानी बाबालाई लेखेर पठाऊ। कसैले त बिल्कुल सत्य लेख्छन्, कसैले लुकाउँछन् पनि, लाज लाग्छ। यो त जानेका छन्, नराम्रो कर्म गर्नाले त्यसको फल पनि नराम्रै मिल्छ। त्यो त हो अल्पकालको कुरा, यो त बहुत कालको कुरा हो। नराम्रो कर्म गर्यौ भने सजाय पनि खान्छौ र फेरि स्वर्गमा पनि धेरै पछि आउनेछौ। अहिले सारा थाहा हुन्छ को को पुरुषोत्तम बनिरहेका छन्। त्यो हो पुरुषोत्तम दैवी राज्य, उत्तम भन्दा उत्तम पुरुष बन्छौ नि, अरू कुनै ठाउँमा यस्तो महिमा गरिँदैन। मानिसहरूले त देवताका गुणहरूलाई पनि जानेका छैनन्, महिमा गाउँछन् तर सुगाले जस्तो। त्यसैले बाबा पनि भन्नुहुन्छ भक्तहरूलाई सम्झौ। जब भक्तहरूले आफूलाई नीच पापी भन्छन् अनि उनीहरूलाई सोध कि तपाईँ जब शान्तिधाममा हुनुहुन्थ्यो त्यहाँ पनि पाप गर्नुहुन्थ्यो?
त्यहाँ त सबै आत्माहरू पवित्र हुन्छन्, यहाँ अपवित्र बनेका छन्, किनकि दुनियाँ तमोप्रधान बनेको छ। नयाँ दुनियाँमा त पवित्र हुन्छन्, अपवित्र बनाउनेवाला हो रावण। यस समयमा सारा दुनियाँमा रावणको राज्य छ। यथा राजा रानी तथा प्रजा हाइएस्टदेखि लोएस्टसम्म सबै पतित छन्। बाबा भन्नुहुन्छ, म तिमीलाई पावन बनाएर जान्छु, फेरि तिमीलाई पतित कसले बनाउँछ? रावणले। अब फेरि तिमी मेरो मतमा पावन बनिरहेका छौ, फेरि आधा कल्पपछि रावणको मतमा तिमी पतित बन्छौ, अर्थात् देह अभिमानमा आएर विकारको वशमा हुन्छौ। त्यसलाई आसुरी मत भनिन्छ। भारतवर्ष पावन थियो, अहिले पतित बनेको छ, फेरि पावन बन्नु छ। पावन बनाउनको लागि पतित पावन बाबालाई आउनुपर्छ। यस समयमा हेर कति धेरै मानिसहरू छन्, भोलि कति होलान्। लडाईँ सुरु हुन्छ, मृत्यु सामुने खडा छ। भोलि यतिका सबै कहाँ जान्छन्? सबैको शरीर र यो पुरानो दुनियाँ विनाश हुन्छ। यो रहस्य नम्बरवार पुरुषार्थ अनुसार अहिले तिम्रो बुद्धिमा छ। तिमी कसको सामुने बसेका छौ? यो पनि कसले बुझ्ने? यो पनि कसैले बुझ्दैनन्। यी सानो पद पाउनेवाला हुन्। ड्रामा अनुसार के नै गर्न सकिन्छ र यदि भाग्यमा छैन भने? अहिले त बच्चाहरूले सेवा गर्नु छ, बाबालाई याद गर्नु छ। तिमी सङ्गम युगी ब्राह्मण हौ, तिमी बाबा समान ज्ञानको सागर, सुखको सागर बन्नु छ। बनाउनेवाला बाबा पाएका छौ नि। देवताको महिमामा गायन गरिन्छ, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण। अहिले यी गुणहरू भएका कोही पनि छैनन्। आफूले आफैसँग सोध, के म उच्च पद पाउनको लागि लायक छु? सङ्गम युगलाई राम्रोसँग याद गर। हामी पुरुषोत्तम सङ्गम युगी ब्राह्मण पुरुषोत्तम बन्नेवाला हौँ। नयाँ श्रीकृष्ण नयाँ दुनियाँका पुरुषोत्तम हुन्। बच्चाहरूलाई थाहा छ हामी बाबाको सम्मुख बसेका छौँ, त्यसैले अझै धेरै राम्ररी पढ्नुपर्छ। पढाउनु पनि छ, पढाउँदैनौ भने सिद्ध हुन्छ, पढ्दैनौ, बुद्धिमा बस्दैन, 5% पनि बस्दैन। हामी सङ्गम युगी ब्राह्मण हौँ, यो पनि याद हुँदैन। बुद्धिमा बाबाको याद रहोस् र चक्र घुमिरहोस्। ज्ञान त धेरै सजिलो छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। उहाँ हुनुहुन्छ सर्वोच्च बाबा। भन्नुहुन्छ मलाई याद गर, तिम्रा सबै विकर्महरू विनाश भएर जान्छन्। हामी नै पूज्य, हामी नै पुजारी। यो मन्त्र धेरै राम्रो छ। उनीहरूले फेरि आत्मा नै परमात्मा भनिदिएका छन्, जे जति बोल्छन् बिल्कुल गलत। हामी पवित्र थियौँ, 84 जन्मको चक्कर लगाएर अहिले यस्ता बनेका छौँ। अब हामीलाई फर्केर घर जानु छ। यहाँ आज भोलि घर जान्छौँ। हामी बेहद बाबाका घरमा जान्छौँ। यो बेहदको नाटक हो जुन अहिले हुबहु रिपिट भइरहेको छ। बाबा भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर आफूलाई आत्मा सम्झ। हामीलाई यस शरीर छोडेर घरमा जानु छ। यो पक्का पक्का याद गर, हामी आत्मा हौँ। यो याद रह्यो र आफ्नो घर पनि याद रह्यो भने बुद्धिबाट सारा दुनियाँको सन्यास हुन्छ, शरीरको पनि सन्यास हुन्छ, सबैको सन्यास। ती हठयोगीहरूले कहाँ कुनै सारा सृष्टिको सन्यास गर्छन् र उनीहरूको हो अधुरो। तिमीले त सारा दुनियाँको त्याग गर्नु छ। आफूलाई देह सम्झन्छन् अनि फेरि काम पनि यस्तै गर्छन्। देह अभिमानी बन्नाले चोरी चकारी, झुटो बोल्ने, पाप गर्ने यी सबै बानी पर्छ। चर्को बोल्ने पनि बानी पर्छ। फेरि पनि भन्छन् मेरो आवाज नै यस्तै छ बाबा, म के गरौँ? दिनमा 25-30 पाप पनि गर्छन्। झुटो बोल्नु पनि पाप भयो नि, बानी लाग्छ। बाबा भन्नुहुन्छ सुस्त बोल्न सिक्नुपर्छ। सुस्त बोल्न कुनै समय लाग्दैन। कुकुरलाई पनि पालेपछि सुध्रिन्छ। बाँदर पनि कति चञ्चल हुन्छन्, फेरि कसैको साथमा घुलमिल भएपछि नाच आदि गर्छन्। जनावर पनि सुध्रन्छन्। जनावरलाई सुधार्ने मानिस हुन्, मानिसहरूलाई सुधार्नेवाला हुनुहुन्छ बाबा। बाबा भन्नुहुन्छ तिमी पनि जनावर जस्तै हौ, त्यसैले नै मलाई पनि कछुवा अवतार, बराह अवतार भनिदिन्छौ। तिम्रो जस्तो तिम्रो क्रियाकलाप त्यस्तै मलाई पनि खराब बनाइदिएका छौ। यो पनि तिमीलाई थाहा छ, दुनियाँले जानेका छैनन्। पछि गएर तिमीलाई साक्षात्कार हुन्छ, कस्तो कस्तो सजाय खान्छन् त्यो पनि तिमीलाई थाहा हुन्छ। आधाकल्प भक्ति गरेका छौ, अब बाबा मिल्नु भएको छ। बाबा भन्नुहुन्छ मेरो श्रीमतमा चलेनौ भने सजाय धेरै खानुपर्छ, सजाय पनि बढ्दै जान्छ। त्यसैले पाप आदि गर्न छोड, आफ्नो चाट राख। फेरि साथमा धारणा पनि हुनुपर्छ, कसैलाई सम्झाउने अभ्यास पनि हुनुपर्छ। प्रदर्शनीको चित्रको बारेमा ख्याल चलाऊ, कसैलाई मैले कसरी सम्झाउँ। सबैभन्दा पहिलो कुरा यो उठाऊ, गीताका भगवान को हुनुहुन्छ? ज्ञानका सागर पतित पावन परमात्मा हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। त्यसैले पिताको परिचय हुनुपर्छ नि। ऋषिमुनि आदि कसैलाई पनि न पिताको परिचय छ न रचनाको आदि मध्य अन्तको। त्यसैले सबैभन्दा पहिला यो लेखेर सम्झाउ, भगवान एक हुनुहुन्छ, अर्को कोही हुन सक्दैन। मनुष्यले आफूलाई भगवान कहलाउन सक्दैन। तिमी बच्चाहरूलाई अहिले निश्चय भएको छ भगवान निराकार हुनुहुन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ।
हामी विद्यार्थी हौँ, उहाँ पिता, टिचर, सद्गुरु हुनुहुन्छ। एकलाई याद गर्यो भने टिचर गुरु स्वतः याद आउँछ। बुद्धि भड्काउनु हुँदैन। केवल शिवबाबा शिवबाबा मात्रै भन्नु पनि छैन। शिवबाबा हाम्रो पिता पनि हुनुहुन्छ, टिचर सद्गुरु पनि हुनुहुन्छ। उहाँ एकको कति महिमा गर्नुपर्छ, उहाँलाई याद गर्नु छ। कसै कसैले भन्छन् यी विकेले त यी विकेलाई गुरु बनाएको छ, तिमी त गुरु बन्छौ नि, फेरि तिमीलाई पिता भनिँदैन। टिचरलाई गुरु भन्न सक्छन् तर पिता होइन। तीनवटै फेरि उहाँ बाबालाई मात्रै भनिन्छ। उहाँ सबैभन्दा उच्च हुनुहुन्छ। यिनीभन्दा माथि बाबा उहाँ हुनुहुन्छ, ब्रह्माभन्दा माथि शिव बाबा हुनुहुन्छ र राम्रोसँग सम्झाउनुहुन्छ। प्रदर्शनीमा सम्झाउने अक्कल हुनुपर्छ, तर आफूले यति हिम्मत गर्दैनन्। ठुलो ठुलो प्रदर्शनी हुँदैछ भने जो राम्रा राम्रा सेवाधारी छन् उनीहरूले गएर सेवा गर्नुपर्छ। बाबाले मनाइ कहाँ गर्नुहुन्छ र? पछि गएर साधु सन्त आदिलाई तिमीले ज्ञान बाण मार्छौ, कहाँ जान्छन्? पसल एउटै छ, सबैको सद्गति यहीँबाट हुन्छ। यो पसल यस्तो छ, तिमीहरूले सबैलाई पवित्र हुने मार्ग बताउँछौ, फेरि बन्ने नबन्ने उनीहरूको इच्छा। तिमी बच्चाहरूको ध्यान विशेष सेवामा हुनुपर्छ। हुन त बच्चाहरू समझदार छन्, तापनि सेवा गर्दैनन् भने बाबाले सम्झाउनुहुन्छ। राहुको दशा लागेको छ, दशा त सबैलाई लाग्छ नि, मायाको छाया फेरि 2 दिनपछि ठिक हुन्छ। बच्चाहरूले सेवाको अनुभव लिएर आउनुपर्छ। प्रदर्शनी त गरिरहन्छन्, मानिसहरूले बुझेर किन तुरुन्तै लेख्दैनन्? वास्तवमा गीताका भगवान कृष्ण होइनन्, शिव हुन्। कसैले त केवल भनिदिन्छन् यो त धेरै राम्रो छ, मानिसहरूको लागि धेरै कल्याणकारी छ, सबैलाई देखाउनुपर्छ, तर मैले पनि यो वर्षा लिन्छु, यसरी कसैले भन्दैनन्। राम्रो राम्रो भन्छन्, सुन्नुपर्छ भन्छन्, तर मलाई यो ज्ञान आवश्यक छ भन्दै। अच्छा, मिठे मिठे सिकेलते बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, देह इमानमा आएर चर्को आवाजले कुरा गर्नु हुँदैन, यस बानीलाई मेटाउनु छ। चोरी गर्नु, झुटो बोल्नु, यो सबै पाप हो। यसबाट बच्नको लागि देही ऐमानी भएर रहनु छ। 2 नम्बर, मृत्यु सामुने खडा छ, त्यसैले बाबाको श्रीमतमा चलेर पावन बन्नु छ। बाबाको बनेपछि कुनै पनि नराम्रो कर्म गर्नु छैन, सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। वरदान छ, लोक पसन्द सभाको टिकट बुक गर्ने राज्य सिंहासनधारी भव। कुनै पनि सङ्कल्प वा विचार गर्दा पहिला चेक गर, यो विचार सङ्कल्प बाबालाई प्रिय लाग्छ। जुन कुरा बाबालाई प्रिय लाग्छ त्यो सङ्कल्प वा विचार लोकलाई स्वतः प्रिय लाग्छ। कुनै पनि सङ्कल्पमा स्वार्थ भाव छ भने आफूलाई प्रिय छ भनिन्छ, तर विश्व कल्याणकारी छ भने लोकप्रिय वा बाबालाई प्रिय छ भनिन्छ। लोकप्रिय सभाको सदस्य बन्नु अर्थात् कानुन र मर्यादाको राज्य अधिकार वा सिंहासनलाई प्राप्त गर्नु। स्लोगन छ, परमात्मा साथको अनुभव गर्यो भने सहजै सबै कुरा सहज अनुभव गरेर सुरक्षित रहनेछौ। परमात्मा साथको अनुभव गर्छौ भने सबै कुरा सहज अनुभव गरेर सुरक्षित रहनेछौ। ओम शान्ति।